ताली बजाउनुहोस्, ताली बजाउन झ्याउ लाउने अगाडि बसेका मुन्छे गाला बजाए नि फरक पर्दैन। अब प्रजापति पराजुलीले हेर्नुहोस्, म त वरिष्ठ गायक, अब त्यस्तो गीत गाएर हुँदैन। अब के का आउ सानो नाच्न मैले गाइन्जेल, यस्तो गीत गाएर हुन्छ? अब त त्यस्तो गीत गाउने होइन। ए आउ सानो नाच्न मैले गाइन्जेल, म तिम्रो तिमी मेरो घरमा मेरी स्वास्नी ब्याइन्जेल। वरिष्ठ मान्छे यहाँ छु। ए रामजी खाँड, हात स्ट्यान्ड अप। हातभन्दा तिनको कपालै स्ट्यान्ड अप र त। अब के अरे ल यिनको गीत होइन त फुल फुलेर पहेँलै भयो भन्ने। अब के का फुल फुलेर पहेँलै हुन्छ? यस्ता कलाकारहरूको फुलसुल केही पनि फुल्दैन। अब यस्ता कलाकारहरूको त फुल फुल्ने चलन छैन। अब त जिन्दगी नै यसरी गयो, ल स्टाइलै खतरा छ। जिन्दगी नै यसरी गयो, दिनको टाइम अर्कीलाई भयो, साँझ परेसी घरकीलाई भयो। ल हेर, ए चोलेन्द्र बाबु हात स्ट्यान्ड अप। चस्मा चाहिँ गोरु आँखेर त यिनको गोरु आँखे चस्मालाई सलोट छ है। यिनको गीत होइन त्यो, के अरे मलाई त हल्का हल्का काली मन पर्छ भन्ने, त्यो तिम्रो होइन? दोहोरी गिनानी कनेको गीत गाउने फर्स्ट यिनी हुन्। ल मलाई त हल्का हल्का काली मन पर्छ। ल यस्तो गीत गाउँदाखेरि होइन तिमीलाई टोयलेट लाउँदैन भनेर सोधेको तिनले के भने आमा थाहा छ? ए लाउँदैन, त्यही लाउँछ कि भनेर 4 घन्टा धान्ने प्याम्पस लाएर आएको छु। प्याम्पसले ट्याम्पस गरेको छ यिनलाई। अब कता गइन् पार्वती जीसी? यी त रहन्छन्, कता गइछन्? स्टेज मुनि गएको कता भागिछन् भागिछन्। त पार्वती जीसीको गीत होइन सुन्तलाले छेकिने भन्ने? हे माया नदेखिने घरको धुरी देखिने सुन्तलाले छेकिने। अब दोहोरी गाउने मान्छेले छोटा छोटा जाली जाली भएर लाउन लाए त्यो भएर के का सुन्तलाले छेकिने। अब त यस्तो गीत आउनुपर्छ। हे लुगा नदेखिने कहाँ के छ देखिने हल्का हल्का छेकिने। यस्तो गीत गाउनु पर्छ कलाकारहरूले। अर्को एउटा गीत गाएका छन् है, त्यो एउटा के अरे बामरी बामरी लगाएर होइन। अब पनि के का बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी भन्न पर्यो। अब त यहाँ बैकरेले, यो बैकरेले नयाँ गीत निकालेको छ। कस्तो भन्दाखेरि तिनै छोटा छोटा लाउने भएर के का बामरी। अब त बामरी म भोलि गइहाल्छु होइन, यस्तो गीत आउनुपर्छ। हे बामरी बामरी हावाले फर्काउला समाउ रामरी। ल हेर्नुहोस्, चित्त बुझेको मान्छेले ताली बजाउन थाल्नुभयो है। Thank you. यो बैकरेको डाइलगै खतरा छ। ल हेर्नुहोस्, यस्ता गीत त कति निकाले निकाले, तर के हेर्नु मूल्याङ्कनै छैन। अब मैले गीत किन नगाएको थाहा छ? यी रामजी खाँड हाम्रो चोलेन्द्र बाबु प्रजापति बाबुको जागिर जोगाइदिएको। मैले गाएँ भने उहाँहरू फलप। ल हेर्नुहोस्, एकदम फलप। ल हेर्नु, अनि त्यो एक एक जोडे दुई हुन्छ भन्ने तिम्रो होइन? ए यिनको त झन् गोरुभन्दा नि खच्चड आँखे चस्मा पो लगाएको छन्। रामजी खाँडको खच्चड आँखे चस्मा। ल ठिक छ, अब तिनले त्यो एउटा गीत एक एक जोडे पनि भनिदिइहालौँ यिनको गीत। अब यहाँ चाहिँ हाम्रो सरल नानी, I love you. अब उहाँहरू दुईटाको दोहोरी भयो भने कस्तो हुन्छ? हे एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ, नाक चक झक चक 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 झक। ल म्युजिक गरे त्यस्तो। एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ। रामजी खानले सरलालाई बिहा गरे, सरला बैकरेको जार हुन्छ। ए जार। अन्तर्राष्ट्रिय लेभलको गायक हो यो बैकरलाल पण्डित। यो बैकरलाल पण्डित। तर के अरे अर्का स्वास्नी पो राम्रा छन्, हाम्रा स्वास्नी राम्रा छैनन्।
बर बहुत टेन्सन भइरहेछ। ल त्यहाँ ती दाइले नै औल हालिछन्, कति राम्रा सबैका राम्रा राम्रा देख्छु। अब आफ्नै स्वास्नी राम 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 राम। एउटा गीत बजाउ त, कता छौ साउन्ड सिस्टम बाबु? ईश्वर बाबु, त्यो ब्ल्याक ब्युटी भन्ने चाहिँ त्यो के गीत छ भने बजाउ त। काली सुन्दरी भन्ने छ कि छैन? छैन। ल ल ल, त्यसो भए एउटा गीत ठोका, चोलेन्द्र पौडेलको ठोके नि ठोका। त्यही के अरे, त्यो के अरे, मलाई त हल्का हल्का काली मनपर्छ भन्ने गीत ठोका त। के अरे स्वास्नी यति नराम्री छ, त्यस्तै स्वास्नी बेहोर्न परेको छ। के अरे बैकरै नपरेकी स्वास्नी यो बैकरेलाई ठुक्क। गीत ठोक न भनेको, हत्तेरी कति बोल्ने हो, समय छैन क्या। ठोक ए बजाउ न ए ईश्वरे, ठोक। बन्ने भाँडो छैन भन्छन्। हेत्तेरी भाँडोको कुरा गरे मान्छेले यहाँ चाँडो चाहिरहेछ। ल ठिकै छ, अब अरू कुरा गरौँ त्यसो भएदेखि। अब एक दिन गीत ठिक पर्दै गर्छ। अब गीतकै कुरा गरेको छु, वरिष्ठ गायक यहाँ आइरहेको छु, आमा दिदीबहिनीहरू हुनुहुन्छ। पहिला पहिला दोहोरी गीतहरू कस्ता हुन्थे, तिजा गीत कस्ता हुन्थे। हे अब एकछिन नबजाउ भयो नि नबजाउ, अर्को कुरो बोलिहाल्छु। हे हाम फालेरै मरु कि त्रिशुलीको पानीमा, घरमा जाँदा सौता छे माइत सानीमा। अहिले यस्ता तिजा गीत सिधा आउँदैनन्। अहिले त के आउँछन्, मेरो माया बसेको ठाउँमा ल्याएर बत्ती बाल्न पर्दैन त्यो गाउँमा। यस्ता तिजा गीत आएर हुन्छ। त्यसो भएदेखि बत्ती बाल्नै नपर्ने भएदेखि किन हामीलाई खोला नाला चाहियो, किन हाइड्रो पावरबाट बिजुली निकाल्न पर्यो? खोज्दै खोज्दै गयो, पशुपति शर्माकी गर्लफ्रेन्डलाई च्याप्प समातेर ल्यायो, दुईटा पलक तिनकी गर्लफ्रेन्डको नाकाभित्र कोचारो चुई थिचो बत्ती बाल्यो। ल ताली बज्न लाग्यो लाग्यो। ल धन्यवाद। अझ दोहोरी कस्ता हुन्छन् ल दोहोरी केटाले यता बसे हुन्छ, केटी यता बसी हुन्छ। केटाले के भन्छ? केटाले पहिला भन्छ, हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी ब्याउला किन ब्याउला। फेरि यता केटीले भन्छ, रुन्छ नि मन किन रुँदैन, गर दशा बिग्रिया छ बैकरे तेरो भैँसी ब्याउनी हुँदैन। दोहोरी गीत यस्ता हुन्छन्। तर त्यही भएर यस्तै विकृति स्वीकृति छन् भनेर सबभन्दा पहिला दोहोरी गायकहरू र दोहोरी गीतलाई मैले व्यङ्ग्य मात्रै गरेको हो। उहाँहरू असल हुनुहुन्छ। एकचोटि जोरदार उहाँहरूको नाममा र संस्थाको नाममा ताली पिटिदिनुहोस्। अब गीत भयो, ल ठोका त गीत ठोका। कस्ती काली स्वास्नी परिछ, के भयो? एउटा गीत बजाउनु भए तिम्रो हौसला छ, तिम्रो बैकर परेको छ भनेर भन्न भन ईश्वरलाई, नत्र नजाति भइन्छ। ओ ईश्वर बजाउन भनेको कस्तो बैकर नपरेको मान्छे रहेछ। ए जे बजाए नि बजाउ के तिम्रो बाउको खप्पर भन्न भन, भने नजाति भइन्छ। ठोक्क स्याहारसुर गर त, नत्र त्यसो भए यही माइक क्याङ्कु क्याङ्कु पार्देऊ, यही गीत जस्तो हुन्छ। र अब त्यहाँ गीत बजेन, अब गीत नबजे मै मै मे ओ स्वास्नी ए आयो आयो गीत त बज त हो, thank you I love you. मेरी स्वास्नी यति नराम्री थियो, यी आई लौ हेर थुक्क मेरो बैकर।
तिमीलाई नै सधैँभरि मेरो मनमा राखिबस्छ, कहाँ कहाँ पुग्छु म त आफै हराउँछु।
यति स्वास्नी बेहोर्न परिन्छ मलाई।
तिमी मेरो मनमा, तिमी मेरो जीवनमा, तिमीलाई नै पाउँछु मेरो मुटुको दर्पणमा। डुबेको छु कल्पनामा तिमीसँगै थरी थरी, तिम्रो लागि साँचेको छु माया यो मुटुभरि।
राम राम राम, नउचाल यता पुरुषहरू हटाउ त।
सपना थरी थरी लाग्न थाल्यो तिमी
राम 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 राम, देख्नुभयो मेरी स्वास्नी फेरि कति स्वास्नी पर्यो।
मेरो मनको रानी रमाइलो लाग्छ तिमीसँग सधैँ तिमी मेरो वरपर सानी किन जान्छौ टाढा टाढा नजिस्काउन जानी जानी बसिदेऊ न अँगालोमा रमाइदेऊ न आफ्नै ठानी नाचिदेऊ न सानी नानी कसैको नि डर नमानी।
राम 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 राम, गीत बन्द गर ईश्वर, तिम्रो हौसला छ, तिम्रो बैकर परेको छ, त्यसरी खुट्टा उचाली चाहिँ गीत बजार हुन्छ? त्यो ईश्वरको हौसै रहन्छ। ओए माइक देऊ त, गिभ सिम माइक। के हो मी भन्ने हो कि के हो, के हो बिर्सेँ। ए ल राम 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 राम, यति स्वास्नी यो मेला किन आएकी होली? बेजत भयो बैकरेको थुक्क। ओए नउचाल भरिछु अहिले तँलाई। राम राम राम, एक नउचाल के हेत्तेरी, तैँले के सारी यस्तो यस्तो गरे कि डान्स गर्छन्, यस्तो यस्तो डान्स गर्छन्, तेरो हौसला छ?
अब नाच्दा नाच्दै कस्तो घाम भयो के रे, भित्रभित्र हावा छिराएकी। तर जे भए पनि कति राम्रो राम्रो मान्छे आएका हुन् भाइ, कति राम्रो रमाइलो भाइ। छ्या, यतापट्टि त यहाँ पानी को आयो, यहाँ रामजी खाँड आएर मरेछन् भाइ।
लौ हेर, लौ मारी
कति फ्यान हुँ भाइ तिम्रो, म त तिम्रो फ्यान हुँ, तिम्रो ज्यान पनि हुँ। के अरे अहिले घुम्न जाम है अरे, के अरे ए बेलुका घुम्न जाम है अरे। बेलुका त नजाम रामजी खाँड, बेलुका त देखिन्न म।
हेत्तेरी
अस्ति चोलेन्द्र पौडेलसँग बेलुका घुम्न जाम भनेर फेवातालतिर गयो कि रातभरि छाम्दा छाम्दा देखेन छन्, बिहान उठ्दा त चिलाउने ठुटो बसेको।
हेर।
रामजी, मेरो रामजी,
ए रामजी, यसलाई लैजाऊ, 1 लाख रुपियाँ तिमीलाई दाइजो, यसलाई दाइजो
के अरे
दाइजो। रामजी खानलाई ट्याक्कै सुहाउँदा नि सुहाउँछ तिनको।
नडराउ है रामजी खाँड,
ल हेर त, ओहो लौ कपाल छोयो, अब मेहन्दी लाउनै पर्दैन, त्यसै मेहन्दी लगाइहाल्छ त्यो कपडा।
नकर है, बढी नबोल। खोइ रामजी खाँड कहाँ बसौँ? रामजी खाँड,
ल अब लैजाऊ, बढुवा गरिदियो, 2 लाख दाइजो दियो। ल त्यो बैकरेले 2 लाख।
रामजी खाँड नडराउ है, म त स्वर्गकी परी हुँ।
स्वर्गकी परी होइन, दैत्यकी छोरी हो यो। हेर्नुहोस् त कति काली थिए।
बढी नबोल है, बढी नबोल। अहिले फेरि
यसलाई स्वर्ग लाने भने त इन्द्रले स्वर्ग छोडेर भाग्छ। कति काली। ओए खुट्टो नउचाल, राम राम, झन् त्यता त हेरिसाध्य छैन। कति कालो कालो बाटोले जरको त्यो चमेरो गुफाभित्र छिरे जस्तो छ।
ए तिमीलाई हेर्न सजिलो हुन्छ भनेर यी खुट्टा 200 वाटका बोल फिटारौँ,
के अरे
यी खुट्टा 200 वाटका बोल फिटारौँ।
बोल, यसका खुट्टामा 200 वाटको बोलब होइन, 1000 वाटको बोलब फिटारे पनि देखिँदै देखिन्न, त्यति अँधेरो छ यसको शरीर।
बढी नहेप है, बढी नहेप, बढी चाहिँ नबोल यहाँ।
यति अँधेरी अँधेरी राम राम, यतिसम्म कसरी बसौँ? ए रामजी खान लैजाऊ, 3 लाखै भयो, त्यहाँभन्दा त छैन मसित।
अहिले त मेरो पुरानो बोयफ्रेन्ड पनि आएको छ नि, प्रजापति पराजुली। यिनीसँग त मेरो कस्तो कस्तो रोग लाग्छ। ए बुढा,
लैजाऊ
बढी चाहिँ नबोल,
लैजाऊ, प्रजापति पराजुलीलाई 50,000 भन्दा त दिन्न सक्दिनँ है, यी लोकल परे।
बढी हल्ला नहर है बुढा।
के
एउटा राम्रो साडी किनिदेऊ न बुढा, चाहिएको छ क्या, यहाँ माइत लाएर जानु छ,
कहाँ लाएर जाने अरे तैँले सारी?
माइत लाएर जानु छ, एउटा साडी किनिदेऊ न।
माइत लाएर जाने भए के सारी लाउनु पर्यो? मेरै दारी लाएर जाने राम्री हुन्छ।
तिम्रो दारी लाएर हुन्छ र यहाँ बढी हल्ला गर्दो रहेछ, खुर्के एउटा साडी किनिदेऊ यहाँ।
होइन, तँलाई कस्तो खालको सारी चाहियो? खालि सारी सारी भन्छ, तेरो हौसो छ, तेरो बैकर परेको छ भनेर भन्न भएन, भने नजाति भइन्छ।
साडी त छ्वाङ्ग देखिने जालीवाला क्या, नेटवाला।
लाउलिस नेटवाला मान्छे भने यत्रो पेटवाला, तँलाई नेटवाला। यसले बढी त हुँदैन चाहिँ।
नेटवाला साडी किन्दा तिनवटा फाइदा छ क्या बुढो।
के फाइदा छ तिनटा?
अब नेटवाला साडी लाउँदा पनि भयो,
भ
अनि फेरि खोला गएर माछा मारेर खान पनि भयो।
अनि अर्को फाइदा के र त? अर्को फाइदा
अनि नेटवाला साडी लाउन पनि भयो, अब गर्मीमा झुल ओढेर सुत्न पनि भयो।
के का भ भ यहाँ भन्न सकिन् त्यसै भ भ।
मैले यहीँ भनेर के भ भ गरेको मैले।
अनि भन्न त अर्को फाइदा के हो? ल लास्ट फाइदा भन्, अरू फाइदा सुन।
अर्को फाइदा अब कहिले काहीँ रामजी खाना हाम्रा घर आयो भने त्यही साडीको टुक्राले चिया छानेर खुवाउन पनि भयो।
सारीले चिया छानेर खुवाउने हुँदैन, हुँदैन, हुँदैन।
बढी चाहिँ हल्ला नहराए।
म तँलाई सारी किन्दिनँ। यति अँधेरीसँग कसरी बसौँ? राम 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 राम। यति अँधेरीलाई सारी। ओए, तेरा बाप पनि सेता, तेरी आमा पनि सेती हिमाल जस्तै। हँ? फेरि हाम्रो हिमाल बाख्रेल भने होइन है, हिमाल जस्तै होइन। तँ चाहिँ कसरी यति फुत्किस्? हँ? कसरी फुत्किस् त?
अब त्यो त बा अरब गयो बेला आमा कालो हौसीसँग लभ पऱ्यो भने के नि म फेरि जति नै काली काली नभने बिहारभन्दा अगाडि के हेर्थ्यौ? बिहाभन्दा अगाडि के हेर्थ्यौ?
ओ बिहाभन्दा अगाडि तैँले देखाइथिस्, देखाइथिस्।
अनि के देखाउनु हो, के देखाउनु हो?
तेरो बाजे मजेत्राले टाउकादेखि खुट्टासम्म छोपी कि होइनस्? यहाँदेखि यहाँसम्म छोपी अनि के हेरौँ त नि, बाबुआमा उज्यालो देखेर बिहा गरेको यति परी त थुक्क भाग्य।
ए बिहार्ने बेला म चाहिँ घुम्नु त्यो नओढिकन जम्मै वाङ्ग पारेर देखाएर ए ल हेर, ए ल हेर, ल हेर, ल हेर, ल हेर, ल हेर, ल हेर भन्दै हिँड्ने म।
ओए कति हल्ले कि यो त वैशाख 12 भन्दा नि बढी हल्ली।
बढी हल्ला गर्दो रहेछन्।
किन्दिनँ।
म यहाँ काली भएर उहाँ कसैले चाहिँ के अरे म एउटा काली भएर उहाँ प्रजापति के अरे पुरुषोत्तम कता गए चोलेन्द्रले काली मनपर्छ भन्ने गीत निकाले। उतापट्टि फेरि म त काली सुन्दरी मेरो चर्चा गाउँभरि, म त काली सुन्दरी भन्ने गीत निकाले। तिमी यति राम्री सुहानी घर आउँदा केही मूल्याङ्कन छैन तिमीलाई?
मूल्याङ्कन त छ नि, गरिरहेको छु नि,
के अरे हौ?
मूल्याङ्कन गरिरहेको छु। एउटा मुक्तक जस्तो बनाएको छु के
ल भन नि त के बनाऊ साँच्चै? ल भन नि त।
भनिदिउँ, तर वाह वाह गरेर पर्छ है फेरि।
ए ल ल
ल मेरो मुक्तकमा यता नि वाह वाह त्यता नि वाह वाह, पहिला तैँले वाह वाह गर अनि उता तिमीलाई।
ल भन न भन।
ल बुढी तिमीलाई बिहा गरेपछि
बुढा
वाह वाह गर्न।
ए
बुढी तिमीलाई बिहे गरेपछि,
ओ बुढो फेरि के भन त छिटो।
बुढी तिमीलाई बिहे गरेपछि भयो कसो गरम गरम, होइन त मान्छे होस् कि अलकत्राको डरम। कस्तो फुट्छ अन्धै
अरे काली काली भनेर नहेप फेरि
के
यसरी चाहिँ हेप्ने मरिदिन्छु नि।
मैले तँ जस्ती काली नारीलाई हेप्ने हो त स्वास्नीलाई हेपिन्छ। यति काली स्वास्नी ल्याएपछि उज्यालो मान्छेले तँलाई नहेपे कसलाई हेप्ने?
काली स्वास्नी भनेर हेप्ने, नराम्री स्वास्नी भनेर हेप्ने हो तिमीले। ए नारी भने के हो थाहा छ?
के अरे थाहा छ, हामी जस्तै पुरुषकी स्वास्नी हो, थाहा छ।
नारी भने के हो थाहा छ?
के हो नारी भनेको के हो भन् ल, ल भन् ठोक।
नारी भनेकी जननी हुन्, नारी भनेकी धरती हुन्, नारी भनेकी माता हुन्, नारी भनेकी सृष्टिकै जन्मदाता हुन्।
के का सृष्टिका जन्मदाता पुरुषलाई उधारो पताइरहने एक प्रकारको खाता हुन्। कुरा गरेर हुन्छ, ठोक न पुरुषले ताली ठोक, ठोक पुरुषले ताली ठोक। अनि तिमीहरूको हौसला छ, तिमीहरू महिलाहरूको बैकर परेको छ भनेर भन्न भएन स्वास्नी।
सबैले ताली ठोक्छन्, त्यहाँ बस्ने त्यो मेरी आफ्नै घरकी सासु फेरि यो खत्तरी सासु फेरि ताली ठोक्न सक्दिनस्, तेरो खिन्छ।
ओए आमालाई जे पाते बोल्छेस्, मेरी आमालाई जे पाते बोल्छेस्, के गरिन् मेरी आमाले त?
तिम्री आमा कति छिन्? तिम्री आमा कति छिन्?
ल भन् के गरिन्?
तिम्री आमाले बिहान हुन पाएन। ए बुहारी उठ, बुहारी उठ, बुहारी उठ, बिहानै 4 बजी बुहारी उठ उठ भन्ने त्यो खोत्तरी यसको त गाला दुइटा आँसु हालेर च्यार्र पारेर
मेरी आमालाई जे पाते भन्छेस्, मेरी आमालाई जे पाते भन्छेस्।
पख पख तिमीलाई
आमा भनेका स्वास्नी भन्दा धेरै माथि हुन्। ठोक ताली ठोक, ताली ठोक। आमा र शिरमध्ये फरक छ। कुरा गर्छेस् अझै। के गरिन् मेरी आमाले तँलाई के भनिन् अरे भन् त?
4 बजे उठिन भन्छन्।
अनि त 4 बजे उठ बुहारी, ओ बुहारी उठ बुहारी भनेदेखि अनि त हौसा परेकीले 4 बजे उठ्दै हुँदैन।
तिमीले उठ्न दिन्छौ?
ए बेजत गरी, ए बेजत, ए दिदी छोप त छोप, मुखै देखाउन लाज भयो।
तिमीले उठ्न दिन्छौ यहाँ?
के अरे ऊ ताली बजायो फेरि, ताली बजायो फेरि, उठ्न नदिने खालेले मात्रै ताली बजाए जस्तो छ। थोरै थोरै बज्यो।
पढेछ हल्ला नगर है फेरि।
खालि यस्तै काली काली, म त कालीसँग बिहे गर्दिनँ जा।
के अरे बिहा सकेपछि बिहा दिन यसो स्वास्नीलाई घुमाउन लाने।
तँसँग म डिभोर्स गर्छु, तँसँग म बिहा बन्धनमा बाँधिँदै बाँधिन्न। ल जा, जोसँग जे गर्नुहोस् जा
ए काली काली भनेर, काली काली भनेर एक दिन होइन दुई दिन होइन, जहिले पनि हेप्या छ हेप्या छ।
जा, तँ मेरी स्वास्नी होइनस्।
यस्ता तिमीले हेप्या हो? काली काली भनेर धेरै नहेप। देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो, देशमा सेता सेता प्रचण्ड आए, सेता सेता माधव कुमार नेपाल आए। तिम्रो सेता नेताले उही नेपाली देशलाई सेता झलनाथ खनाल आए, सेता शेरबहादुर देउवा, रामचन्द्र पौडेल, केपी ओली सेता आए, यो देशलाई उही नेपाली।
ओए नेपाली भन्दै उही को पर्छेस्, नेपाली भन्दै को पर्छेस्? तेरो हौसो छ, तेरो बैकर परेको छ।
अमेरिकाका राष्ट्रपति अहिले त भएनन्, पूर्व राष्ट्रपति बाराक ओबामा किति सेता छन्। विश्वमा चर्चित व्यक्ति नेल्सन मण्डेला किति सेता छन्।
सेता नभरी तँ जति काला त छैनन् भो कुरा गर्छे।
यति मिठो कार्यक्रम चलाउने लोकदोहोरी गीतका प्रतिष्ठान राजा प्रजापति पराजुली किति सेता छन्। ए सेतै रहेछन्। यस्ता काली काली भनेर हेर्छ भने तिमी जस्ता सेता सानो बस्न पऱ्यो होइन। रामजी खाँडै ठिक छ मलाई,
ल अब ल भने साँच्चीकै 5 लाख दियो। ल बडो बढुवा भयो,
रामजी खाँडसँग भन्छ आनन्दै। ए
लैजाऊ रामजी, लैजाऊ लैजाऊ। कहाँ छ पूर्व कहाँसँग कार्यक्रम छ त्यतिन्जेलसम्म ल र इन्डियातिर बेच्देऊ। यति मलाई मन परेकै छैन।
ठिकै छ, तिमीलाई मन नपरे नि यता मेरो कुरो चलिसक्यो, बेलुका कहाँ जाने हो? मिलिसक्यो।
खोइ कुरो मिलिसक्यो। ओ बुढी इधर कम। त रामजी खाँडका कहाँ गएर बस्दाखेरि त कस्तो मनै कस्तो नरमाइलो भएर आयो बुढी, कस्तो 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 हुँदो रहेछ हौ गाठे बुढी। अर्का कहाँ गएर बस्दा त बुढी, त अर्का कहाँ बस्दा त मलाई कस्तो कस्तो भयो बुढी।
के भयो छिटो भन, टाइम सकिसक्यो।
तेरो हौसला परेको यता आइज इधर कम। वास्तवमा यसलाई मैले धेरै काली काली भनेर हेपेँ। वास्तवमा मान्छे राम्रो नराम्रो हेर्ने होइन रहेछ क्या हो बुढी। वास्तवमा मान्छे राम्रो नराम्रो भन्दा नि उसको मन सफा राम्रो छ कि छैन त्यो पो हेर्न पर्ने रहेछ त। ताली बज्यो, ताली बज्यो बुढी, ताली बज्यो। ठिक छ बुढी, सबभन्दा ठुलो कुरो भनेको मान्छेको रूप होइन मन हो। हामीले मन सुन्दर बनायो भने हाम्रो घर, गाउँ, टोल र राष्ट्र नै सुन्दर हुन्छ बुढी। तैँले यो कुराको चाहिँ शिक्षा दिस् बुढी। म तँलाई कहिल्यै पनि अँधेरी काली भनेर हेप्दिनँ बुढी। आइजा इधर कम आइजा बुढी, गर्लममा अँगालो हालम। फर्स्ट टाइम, फर्स्ट टाइम आइजा, फर्स्ट टाइम
हो र बुढा, अलि यता आइहाल्यो मलाई पहिलोचोटि आउँदा। ल बिस्तारै स्लो मोसन भाइ भाइ।
ल आइजा, फिल्म स्टार ल आइजा। ए अँगालो मात्रै हाल भनेको तँलाई।
भयो बुढा, ल भएन जाम, अब सकियो।
ल बुढी, म तँलाई अँधेरी भनेर हेप्दिनँ।
ल भयो भयो, एउटा सानो काम छ है, यहाँ एउटा सानो काम छ दाइ, नरिसाउनु न है।
ल के काम रहेछ यसको फेरि?
यहाँ रामजी दाइ, रामजी
इधर इधर कम भन्न रामजी खाँडलाई, इधर कम।
ए यहाँ अस्ति चाहिँ उहाँ र म सँगै बस्दाखेरि कस्तो भेस्ट छुटेछ क्या उहाँको, यो भेस्ट लैजानु है चोलन दाइ। हजुर र म अलि यता आउनु त, छुन्न तपाईँलाई, अगाडि आउनु न।
कालो लाउँछ भनेर लगेर अब कालो सालो हराइसक्यो सबै, मैले पुछिसकेँ
अस्ति ए उता जाउने, एउटा सानो काम छ क्या। अस्ति बुढो नहुँदाखेरि हजुर घर मेरो घर सुट्ट छिर्नु भयो त नि बेलुका, एक घन्टापछि बल्ल मलाई देख्नु भयो त नि, अझ रातभरि सँगै बसेर हजुरको जाँगे छुटेछ क्या।
झालबाट। ओ तिम्रो हौसला छ, तिम्रो बैकर परेको छ, गो आउट।
ए यता आउनु त,
आज के चोलेन्द्र छैनन् कि म बैकर छैन, इधर कम।
ए उता जाऊ चोलन दाइ, यो जम्मै चुम्रा रहेछ, मारै वरी आइरन लाएर राखिदिएछु है। ल हिँड जाऊ।
ल आइज।
अब आज फर्स्ट टाइम बिहा गरेँ, अब जे भयो अब बिठी नहर आइज।
होइन।
इधर
सबै कुरा मनपर्छ। हेर, नक्कलीको कपाल पनि दिइहाल्नु पर्यो मलाई छ्याउला।
ल ल हजुर, हाँसोलाई हाँसोको रूपमा व्यङ्ग्य एकैछिन बोल्दैछु है गुरु। हाँसोलाई हाँसोको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा हेरिदिनु होला। र यो आजको गेटअप चाहिँ मैले हास्य टेली श्रृङ्खला AK-47 र गडबडीमा गरेको अभिनय हो। यो क्यारेक्टर हजुरलाई मन पर्यो भने एकचोटि जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। ताली मजाले साथीले खिच्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ सम्पूर्ण टेलिभिजनका साथीहरू, वास्तवमा उहाँहरूले नै हो हामीलाई यो अगाडि ल्याउनु भएको। यहाँ सबै अतिथिहरू हुनुहुन्छ, नमस्कार, धन्यवाद।
एकचोटि जोरदार ताली बजाइदिनु होला राजेन्द्र नेपाली र युवराज भण्डारीलाई। अब मैले ढिलो गरिनँ, यहाँहरू छम छम नाच्न आत्तिनु भएको छ। त्यस कारणले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका द्वितीय उपाध्यक्ष, आजको विशेष आकर्षण, यहाँहरूले अत्यन्त मन पराउनु भएको र धेरै देश विदेश घुमिसक्नुभएका आजका हाम्रा अतिथि कला।